म फिल्ममा आउनुभन्दा अगाडि नै मैले चिया र चाउचाउ बेच्थेँ। काठमाडौँको मेरो सुरुवाती बिजनेस भनेकै चिया र चाउचाउबाट भएको थियो, न्यु रोडको नछे गलीमा।
छिनमै हाँस्ने सानम छिनछिनमै रिसाउने, सुन सुन सानम यो छाती सेन्टर।
मैले धेरै पटक भनेको छु यो कुरा होइन। खासमा मकै घर एउटा घरमा मेरो प्युठानको घरलाई यहाँ सारेर र प्युठानकै मकैलाई बेच्ने कन्सेप्ट बनाएको भएर चाहिँ खास मकै घर नाम रह्यो हो। र यो कन्सेप्ट चाहिँ धेरै अगाडि पहिलादेखिको चाहिँ होइन, यो एकदमै त्यो हुन्छ नि अन the time निस्किएको, त्यो दिमागमा यत्तिकै फुरेको चिज हो। के गरौँ के गरौँ भन्दाखेरि आफ्नो घरलाई ल्याउने अनि आफ्नै घरमा भएको उत्पादन भएको चिजलाई बेच्ने अनि मकै घर, यसको कल्पना चाहिँ त्यसरी आयो। कन्सेप्ट मेरो थियो, तर सहकार्य गरेर अरू दुईजना साथीहरू जोडिएर जाउँ भनेर भन्नुभएको थियो। तर फेरि बिचमा विविध कारणहरू भयो, अलिकति फाइनेन्सियली कुरा पनि आयो, पैसा कसैसँग पनि थिएन, इभन मसँग पनि थिएन। अनि उहाँहरू अलिकति डराउनु भयो सायद, अनि म एक्लैले सुरु गरेँ।
अहिले यहाँ भए नि
काठमाडौँ आउँदाखेरि एक्टर बन्ने सपना थिएन, न त डिरेक्टर प्रोड्युसर बन्ने सपना नै थियो। लिटरली भन्ने हो भने काठमाडौँमा म फुड ट्रक गर्छु भनेर आएको थिएँ।
माया मेरी तिमी नरुनु है, आउनेछु म अलि पर्खनु है।
मैले होटेलमा भाँडा माझ्थेँ, मैले मध्य प्रदेशमा होटेलमा भाँडा माझेको छु। इम्पिरियल चाइनामा मैले होटेलमा भाँडा माझ्ने कामबाट, होटेलको मेरो फर्स्ट जब नै मैले भाँडा माझ्ने काम गरेको थिएँ। 2004मा घरबाट बुवा मम्मीसँग गाली गर्नुभयो अनि भागेर गएपछि अनि भाँडा माझ्न सुरु गरेको थिएँ। अनि प्युठानतिरबाट झगडा पऱ्यो भने भागेर पुना जाने चलन थियो। अनि महाराष्ट्र गएर मैले रेस्टुरेन्टमा भाँडा माझेको छु। अनि त्यस पछाडि नेपाल फर्केर विदेश जाने कुराहरू चल्यो। अनि खासमा होटेलमै विदेश जानुपर्छ भनेर एउटा इन्टरभ्यू फेस गर्न गएको, खोइ मलाई थाहा छैन, हाम्रो सेवा रेमिटको बोसले चाहिँ तिमी भाँडा माझ्ने अथवा तिमी होटेलमाको लागि होइन, तिमीमा स्केल छ, तिमी चाहिँ एउटा एक्जिक्युटिभ लेभलको काम गर्न सक्छौ भनेर मलाई उहाँले आफ्नो सिस्टम दिएर सेवा रेमिटबाट 2007मा मलाई कतार पठाउनु भयो। नेपालको प्रतिनिधित्व गरेर म कतार गएँ। त्यो बेलामा पनि बाहिर काम गर्दाखेरि पनि मैले नेपाल र नेपालीसँग रिलेटेड काम गरेको थिएँ। हामीले रेमिटेन्सको काम गर्थ्यौँ, म त्यो बेलामा रेमिटेन्स अफिसर थिएँ। अनि अब त्यो बेलामा पनि नेपालीसँग मात्रै जमघट हुन्थ्यो, नेपालीहरूसँग मात्रै हाम्रो भेटघाट हुन्थ्यो, किनभने हामी विदेशमा नेपालीले कमाएको पैसालाई सुरक्षित माध्यमबाट नेपाल भित्राउने काम गर्थ्यौँ। त्यसले गर्दाखेरि त्यहाँ पनि मलाई त्यस्तो एकदमै बाहिरी फिल चाहिँ भएन, किनभने जहिले पनि हामी नेपालीसँगै हुन्थ्यौँ। तर एउटा के हुन्थ्यो भने नेपालमै केही गरौँ न अथवा आफैले केही गर्नुपर्छ, भोलिको दिनमा केही न केही कुनै न कुनै वेबाट गर्नुपर्छ भन्ने एउटा सोच थियो। त्यही सोचको परिणामस्वरूप फिल्म हो अनि मकै घर पनि हो। म फिल्ममा आउनुभन्दा अगाडि नै मैले चिया र चाउचाउ बेच्थेँ। बाहिरबाट आइसकेपछि के गर्ने के गर्ने यत्तिकै बस्दाखेरि हुँदैन, एटलिस्ट गोजी खर्च र भाडा तिर्ने पैसा चाहिँ निस्कनुपर्छ। त्यसलाई चाहिँ कसरी सस्टेन गर्ने, आफूलाई कसरी यहाँ स्थापित गर्ने त भन्दाखेरि ठुलो बिजनेस गर्ने पैसो पनि थिएन। अनि त्यही बेलामा फिल्मको कुराहरू पनि चलिरहेको थियो। साथीभाइहरू भेट्दाखेरि कस्तो हुने भने गयो भने चियाको पैसा पनि तिर्नु परेको छ, चुरोटको पैसा पनि तिर्नु परेको छ, सबै गर्दाखेरि खर्च भइराखेको बेलामा आफ्नै भयो भने एटलिस्ट यार आफ्नैमा त बस्छ त्यो चिज भनेर चाहिँ हामी त्यसरी सुरु गरेका थियौँ। चिया र चाउचाउ मैले पण्डित बाजेको लौरी गर्नुभन्दा अगाडि मैले चिया र चाउचाउ बेच्थेँ। फिल्म पनि बिजनेस नै हो, अब त्यो आर्ट बिजनेस भयो। यो चाहिँ तपाईँको फिल्मभन्दा अलिकति फरक हुँदा हुँदै पनि यो कस्तो छ भन्नुहुन्छ नि, ठ्याक्कै ओभरल्यापिङ छ क्या, इन्डस्ट्री र रेस्टुरेन्ट ठ्याक्कै ओभरल्यापिङ छ। त्यही इन्डस्ट्रीको मान्छे मेरो रेस्टुरेन्टमा आइरहेछ, प्रत्येक दिन त्यही इन्डस्ट्रीको मान्छेहरूसँगको फिल्मको कुराहरू भइरहेछ। मलाई लाग्छ कहिलेकाहीँ यो स्टुडियो हो कि जस्तो नि फिल हुन्छ।
सक्ने भए फर्काउने म माया तिम्रो हात समाई।
लकडाउन हुन्छ भन्ने आइडिया पनि थिएन, कोरोना यसरी नेपालमा भित्रिला भन्ने पनि थिएन। हामी एकदमै सहज तरिकाले ल्याएको थियौँ कोभिडलाई, तर कोभिड यसरी आइदियो। बनाउँदै गर्दाखेरि आधा अधुरोमा सबै कुराहरू ठप्प छोडेर, बनाउने सामान औजारहरू यहीँ छोडेर तपाईँको 6 महिनासम्म कोठाभित्र थुनियो। अनि त्यो कोठाभित्र थुनिएर बाहिर निस्किएको केही समयमा फेरि हामीले त्यही पिरियडमै अलिकति डिस्टेन्सिङ मेन्टेन गरेर रेस्टुरेन्ट सुचारू गऱ्यौँ। पीडा त भएको थियो, तर जति बेला हामीले फेरि काम सुरु गऱ्यौँ त्यस पछाडि फेरि खुसी थपिँदै गयो। अब फेरि म जाँदैछु एउटा यस्तै मकै घर जस्तै एउटा टिपिकल कन्सेप्ट लिएर म छिट्टै एउटा प्रोजेक्टमा एसोसिएट हुँदैछु। I mean म गर्दैछु एउटा प्रोजेक्टमा एसोसिएट भन्दा नि म आफैले गराउँदैछु नयाँ। यहाँ पुरा गर्नु नसकेको चिजहरू जुन एम्बियन्सहरू मैले यहाँ कम्प्लिटली दिनु सकिरहेको छैन, त्यो एउटा सरप्राइज पनि हुन्छ सायद अर्को ब्रान्चबाट। पण्डित बाजेको लौरी भाग 2 आउँछ। सबै चिजहरू पुरा नभएको, जस्तै अहिले यहाँ पुरा नभएको मकै घरको सपनाहरू म अर्को घरमा पुरा गरेको जस्तै मैले छुटाएको पण्डित बाजेको लौरीको छुटाएको कन्टेन्टहरू, मैले पण्डित बाजेको लौरीमा पुर्याउन नसकेको चिजहरू र त्यहाँ भएको कमी कमजोरीहरूलाई म अर्को पार्टमा अथवा अर्को चिजमा अर्को प्रोजेक्टमा फेरि लिएर जान्छु। मेरो 86 लाखको इन्भेस्टमेन्ट थियो, 86 लाखको। युट्युब राइट्सहरू यताउति गर्दाखेरि तपाईँको 12-13 लाख रुपियाँ आयो, अरू बाँकी सबै घाटा हो। अझै पनि थोरै थोरै पैसा तिर्नु बाँकी छ, मैले मकै घरबाट तिरिरहेको छु। यहाँको सबै कुराहरू मिठो, ट्वाक्क जिब्रो पड्काएरै जान पाइन्छ, नमिठो भनेको केही पनि छैन। विशेष गरेर यहाँ आएर मैले नयाँ आफैले इन्भेन्ट गरेको फुड भनेको मकैको पिज्जा हो। मकैको पिज्जाको मैले आउने प्रत्येक पाहुनासँग यसको आफैले पर्सनल्ली फिडब्याक लिने गरेको छु। त्यो चाहिँ सबैजनाले मन पराउनु भएको छ, किनभने त्यो फर्स्ट टेस्ट पनि थियो कि पिज्जाको मकैसँगको टेस्ट फरक थियो। त्यसले गर्दा म मकैको पिज्जा नै प्रिफर गर्छु। मकैको रोटी, मकैको आटो, भुटेको मकै, उसुनेको मकै, साँधेको मकै छन्। मकैबाट बन्ने विभिन्न परिकारहरू छन्। हामीले रेगुलर फुडहरू पनि दिन्छौँ। मकै मात्रै भन्ने हो भने अरू पनि छ हामीसँग, लाइक मोमो, चाउमिन, फ्राइड राइसहरू। हामीलाई यदि कसैले सोध्नुभयो आज हजुरकोमा के छ मकै विशेष भनेर सोध्नुभयो अथवा मकै घरमा के पाउँछ भनेपछि पहिला हामी मकैको पिज्जा, मकैको रोटी, मकैको आटो भन्छौँ। जुन म डराउँथेँ सुरुमा कि मकैलाई रुचाउनुहुन्न कि काठमाडौँवासीहरूले, किनभने यो त गाउँको खानेकुराहरू थियो, तर त्यो चिजलाई चाहिँ गाउँको मान्छेले भन्दा पनि अझ विशेष गरेर अहिले काठमाडौँमा बस्ने मान्छेहरूले मकैको परिकारहरू एकदमै बेसी रुचाउनु भएको छ।